सागर चोखो माया
सरी चोखो माया
राम्रै गायो
तिमीलाई दिउला,
दिउला,
पारा ल्याएकै कारणले नै सुन्तली नानी पनि
यो
निले
आइन्।
ज्यानले साथ दिए तिमीसँगै जिउला।
साथ दिए तिमीसँगै जिउला।
दाजुभाइ दुवैजना क्रिएटिभ हुनुहुन्छ होइन, सायद अब एउटै जिन एउटै रगत भएर पनि होला, सबै चिजहरू एउटै एउटै छ।
त्यसमा अर्को जिन थपिएको क्या फेरि।
के खाइ के भन्नु, म त आफै कन्फ्युज भइरहन्छु त जिग्री हजुर।
होइन, सोल्टीलाई पुरै तनाव भएको हो भने सोल्टीको लागि त ज्यानै दिन रेडी छ नि त मिस्टर जिग्री।
कोही इच्छुक त्यस्तो चाहिँ कोही हुनुहुन्छ भनेदेखि कृपया सम्पर्क राख्न पनि अनुरोध गर्न चाहन्छु। मलाई चाहिँ फोन नगर्नु होला, फोन यतै गर्नु होला।
कुमारजीलाई।
जस्तोले त्यस्तै भेट्ने हो, मैले त त्यस्तै भेटेँ नि त, उहाँले पनि म त्यस्तै भेट्नु भयो होला सायद।
यो अडिसनको लागि चाहिँ जजहरू भनेर सिधै उहाँहरूको फोटो पठाइदिन्छु।
फोटोचिरहेको भन्छ, त्यस्तो छ।
हजुर
हाम्रो कटेल पार्टीको तर्फबाट उसलाई चौतर्फी चाहिँ हामी दबाब दिइरहेछौँ, मङ्सिरमा चाहिँ बिहे गर्नुपर्छ जिग्री हजुर भनिरहेछौँ।
सर्वाधिक
नमस्ते अनि हार्दिक स्वागत छ यहाँहरूलाई न्युज फिल्मको यो अर्को एउटा एकदमै रमाइलो एपिसोडमा। म सृष्टि छु र आज मसँग एकदमै रमाइलो कुराकानी गर्नको लागि यस्तो उदाहरणीय दाजुभाइको जोडी हुनुहुन्छ। म कुरा गर्दैछु, उहाँहरू चाहिँ कलाकार हुनुहुन्छ, त्यसै गरी समाजसेवी पनि हुनुहुन्छ दुवैजना। म कुरा गर्दैछु सीताराम कटेल धुर्मुस र कुमार कटेल जिग्री हुनुहुन्छ। यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ।
हस्, धन्यवाद, नमस्ते।
धन्यवाद, नमस्ते।
फेस पनि उस्तै उस्तै होइन, अलिकति जुङ्गाको पनि अलिकति स्टाइल पनि उस्तै नै भएछ।
मेरो त्यस्तो छैन,
होइन, मिल्छ, कतै कतै मिल्छ।
जुङ्गा मिल्ने हो।
त्यो भएर चाहिँ अब अलिकति दारी मात्रै पाल्न बाँकी रहेछ, अन्त झन् सेम
त्यही त, मेरो चाहिँ अब पहिला दारी पनि पाल्ने कोसिस गरेकै हो मैले, जुङ्गा पनि पाल्ने कोसिस गरेको। बस्ती बनाउँदाखेरि म त्यतिखेर काट्ने फुर्सद नभएर पालिरहेकै थिएँ। अहिले चाहिँ विधिवत रूपमा पालेको जुङ्गा हो, मेरो आफ्नै निजी जुङ्गा हो, यो कुनै छिमेकीको जुङ्गा ल्याएर टाँसेको पनि होइन। र यतिको भरिलो बनाउनका लागि मैले युरिया मल र डिएपी हालेर चाहिँ यसलाई भरभराउँदो चाहिँ बनाएको छु। मलाई आशा छ भोलिका दिनमा यो भाइको जुङ्गालाई पनि मैले सिल्टीमोर खुवाउने हिसाबमा चाहिँ अगाडि बढ्न सक्ने पावरको मेरो जुङ्गा हुनेछ।
दाजुभाइको टक्कर।
हजुर।
आज चाहिँ यहाँहरूले यो फिल्म पनि अनाउन्स गर्नुभएको छ, नयाँ फिल्म सेन्टी भाइरस। यो नाम कसरी आयो हुन्छ नि, एकदमै रमाइलो नाम रहेछ सेन्टी भाइरस होइन, यो नाम कसरी जुर्यो,
यो नाम चाहिँ पहिला चाहिँ मैले स्क्रिप्ट तयार पार्ने सिलसिलामा भाइ हामी बसेर चाहिँ एउटा कथा तयार पारेका थियौँ। कथा तयार पार्दा के नाम राख्ने भन्दाखेरि चाहिँ एन्टिभाइरस राखौँ भन्दाखेरि भाइहरूले सबैले रुचाउनु भएको थियो। र त्यतिखेर म सम्झन पनि चाहन्छु आदरणीय मनोज गजुरेल दाई अहिले चाहिँ व्यस्तताको कारणले उहाँ छुट्नु भएको छ, उहाँ पनि सहभागी हुनुहुन्थ्यो र उहाँसहित हामीले चाहिँ एन्टिभाइरस गरेका थियौँ। अनि अहिले यो बिचको अवधिमा चाहिँ एन्टिभाइरसभन्दा चाहिँ बरु सेन्टी होइन, विभिन्न देशका माहौल परिस्थितिको कारणले पनि हामी नेपाली जनता सेन्टी भइरहेको अवस्था पनि छ। यो सेन्टी भाइरसै ठिक होला कि भनेर अनि फेरि यसलाई चाहिँ अगाडि बढाइयो।
के भन्नुहुन्छ यता कुमारजी, के भन्नुहुन्छ?
पक्कै पनि यो स्क्रिप्ट बनाउँदाखेरि नै अब स्क्रिप्टको चाहिँ लाइनअप बनिसके पछाडि चाहिँ नाममा डिस्कस गर्दा चाहिँ दाइले एन्टिभाइरस भन्नुभएको थियो। त्यो एन्टिभाइरस चाहिँ एकदम राम्रो नाम लागेको थियो र लगभग त्यो बेला नै लक भएको नाम थियो। अनि बाहिर मिडियामा पनि त्यही अनुसारले आयो। पछि अहिले चाहिँ अब अलिकति हामी सबैजना सेन्टी छौँ क्या, देशको अवस्था, विषम परिस्थिति, हामी एकदम चाहेर खुसी हुन सकिरहेका छैनौँ, सबै सेन्टी छौँ। नाम सेन्टी राखेर तर पब्लिकलाई चाहिँ खुसी बनाउने काम गरौँ भन्ने सोचले चाहिँ नाम सेन्टी तर यसले दिने चाहिँ ह्याप्पी, एकदमै ह्याप्पी प्रड्युस गर्छ। त्यो भएको कारणले सबैजना आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सेन्टी भाइरस अब बनिसके पछाडि पक्कै पनि टिम राम्रो छ, राम्रो काम हुन्छ, राम्रो काम गर्नु पनि पर्छ होइन।
फेरि कुमारजी र यता सीतारामजी सँगै भएपछि अब यो त बबालै हुनेवाला छ।
होइन, अब यस्तो हामी त्यस्तो बवाल त होइन, होइन, हामी आफूले आफूलाई बवाल पनि ठान्दैनौँ। जहाँसम्म के लाग्छ भने मभन्दा अझै धेरै बवाल त दाई हुनुहुन्छ होइन। अनि दाईबाट इन्सपायर हुने, दाईबाट सिक्ने चिजहरू त्यो चाहिँ एउटा पाठशाला विश्वविद्यालय हो क्या।
दाइलाई सपोर्ट गर्ने,
धुर्मुस सुन्तली अथवा दाईको नेचर, भाउजूको नेचर, उहाँहरूबाट जे चिज सिकिन्छ त्यो विश्वविद्यालय हो। त्यही विश्वविद्यालयबाट हुर्किरहेको एउटा विद्यार्थी हुँ म र उहाँहरूको सङ्गतबाट चाहिँ एउटा राम्रो काम गरौँ न भनेर टिमवर्क भइरहँदाखेरि चाहिँ पक्कै पनि दर्शकलाई जे अपेक्षा गर्नुभएको छ धुर्मुस सुन्तलीको फिल्म भनेर, फिल्मबाट पनि जे अपेक्षा गर्नुभएको छ त्यो चाहिँ निराश हुनुहुन्न होला, हामीले राम्रो काम गरेका छौँ होला जस्तो लाग्छ।
यति सपोर्ट गर्नुहुन्छ एकअर्काको काममा पनि होइन, जे कुरामा पनि सपोर्ट पाइराख्नु भएको हुन्छ एकअर्काले होइन। र अलिकति फ्ल्यासब्याकमा जाउँ, यति राम्रो जोडी हुनुहुन्छ दाजुभाइको होइन, पक्कै पनि उदाहरणीय हुनुहुन्छ, मैले अघि पनि भनेँ। र फ्ल्यासब्याकमा जाउँ, चाइल्डहुडको कुरा गरौँ थोरै, यहाँहरूको बाल्यकाल कस्तो थियो? कुमारजीले आज सीतारामजीको बाल्यकाल कस्तो थियो, उहाँ कस्तो हुनुहुन्थ्यो दाजु हुन्छ नि, एज अ दाजु कस्तो हुनुहुन्थ्यो भनिदिनु पऱ्यो।
बाल्यकालमा पनि दाई दाई जस्तै हुनुहुन्थ्यो, दाई दाई जस्तै हुनुहुन्थ्यो, म भाइ जस्तै थिएँ होइन। तर दाई चाहिँ एउटा त के भन्छ, देउता देव हो भन्छु क्या म, किनकि त्यो सबैलाई चाहिँ सम्हाल्न सक्ने, सबैलाई कन्ट्रोल गर्न सक्ने, सबैलाई आशीर्वाद प्रदान गर्न सक्ने, सबैको भलो चिताउने, सबैको राम्रो चिताउने, सकेसम्म आफू सहेर अरूलाई खुसी बनाउनुपर्छ भन्ने भावना बच्चादेखि नै थियो दाईसँग। दाईमा त्यस्तो चञ्चले फटा अथवा चाहिँ बदमास खालको हुनुहुन्न थियो।
बदमास गर्ने।
दाईको नेचर एकदमै साइलेन्ट टाइपको थियो अनि साइलेन्ट स्वभावको हुनुहुन्थ्यो। कला क्षेत्रमा असाध्यै लगाव होइन, उहाँ त्यतैतिर धेरै ध्यान दिनुहुन्थ्यो र मेहनती हुनुहुन्थ्यो। घरमा पनि धेरै काम दाईले गर्नुहुन्थ्यो र मलाई पनि के हुन्थ्यो भने दाई भन्ने बित्तिकै डर लाग्थ्यो। दाईको अगाडि अथवा दाईलाई चाहिँ दुखी बनाउने, नराम्रो काम गर्नु हुँदैन, दाईलाई चाहिँ सम्मान गर्नुपर्छ, दोहोरो तरिकाले आँखा जुदाएर हेर्न पनि डर लाग्थ्यो क्या दाईसँग चाहिँ होइन।
यिनीहरूको एज डिफ्रेन्स कति छ?
दाई र मेरो एज डिफ्रेन्स त
5-6 वर्ष।
5-6 वर्ष मात्रै, त्यही पनि डर लाग्ने।
5-6 वर्ष छ एकदमै, किनकि दाईको नेचरै त्यस्तो थियो कि, किनकि दाईसँग चाहिँ कि राम्रोसँग प्रस्तुत हुनु पर्यो, नराम्रोसँग त प्रस्तुत हुनु नै हुन्न अथवा हुने आँटै थिएन होइन।
दाजुभाइ बिचमा त यस्तो।
त्यो भएको कारणले पनि दाईसँग र दाईले मलाई गर्ने जुन बच्चादेखिकै सद्भाव माया पनि साँच्चै एउटा त्यो विशिष्ट अथवा भाग्यमानी ठान्छु क्या। कमैको दाईहरूबाट त्यो प्रकारको माया, सदायता, आशीर्वाद, सल्लाह सुझाव पाइन्छ, त्यो पाएको छु।
यता सीतारामजी के भन्नुहुन्छ? कुमारजी होइन, एज अ भाइ भनौँ न, अब भाइ यस्तो थियो नभन्नु होला होइन, कस्तो हुनुहुन्थ्यो
होइन कति राम्रो छ हेर्नु न, हेर्दै राम्रो छ क्या भाइ।
अब भाइ चाहिँ कस्तो थियो भन्दाखेरि ऊ यस्तै दुब्ले पातले नै थियो बाल्य अवस्थामा पनि होइन। र उसको नेचर चाहिँ कस्तो थियो भनेदेखि ऊ जुझारु नेचरको मान्छे हो क्या, बलियो पनि थियो, एक्टिभ थियो र सबभन्दा ठुलो कुरा चाहिँ ऊ सृजनशील थियो कि उसलाई चाहिँ कुनै गाली गर्नुपर्ने होइन, तैँले चाहिँ यो काम गरी यो बिगारिस् भन्नुपर्ने पनि अवस्था थिएन। मलाई चाहिँ भाइ बहिनीहरूले रेस्पेक्टै गर्थे, किनभने म घरको जेठो छोरा भएको कारणले गर्दाखेरि म अलि व्यवहारिक थिएँ, व्यवहारिक भएको कारणले गर्दाखेरि मसँग अलि डराउँथे पनि होइन। अनि म उसको हरेक पाइलामा, उसको सफलतामा सबैभन्दा बढी खुसी हुन्थेँ, किनभने मेरो भाइले गर्यो होइन। एसएलसी सेन्टअप टेस्ट पनि झापा उसले टप गरिरहँदाखेरि होइन, त्यो एउटा खुसीको मुडहरू पनि थिए। एसएलसी पनि एकदमै राम्रो डिभिजन ल्याएर उसले चाहिँ पास गर्यो। हामी त हुन त परिवारका सबै जति पनि छौँ छोराछोरी सबैले फर्स्ट डिभिजनमा पास गरेका थियौँ, त्यो मध्ये पनि उसको चाहिँ सबैभन्दा राम्रो मार्क्स थियो होइन। त्यसले गर्दाखेरि ऊ चाहिँ रिसाउँथ्यो पनि, रिस चाहिँ उसको कडा पनि थियो होइन। अनि उसको र मेरो एउटा रमाइलो मोमेन्ट के छ भनेदेखि एक दिनको घटना हो, स्कुल जाने बेला पनि भइसकेको थियो। त्यो बेलामा चाहिँ म मकै पोलेर खानु पऱ्यो भनेर दाल अगेनोमा दाल उम्लिरहेको थियो होइन, कराईमा दाल उम्लिरहेको थियो अनि मकै पोलेको थियो।
कराईमा चाहिँ
त्यो मकै चाहिँ यो कहाँबाट उछिटेर आएर चाहिँ फुत्तै त्यो मेरो मैले पोलेको मकै चोर्नलाई हात हालेछ। अनि मैले पनि गएर त्यसलाई चाहिँ अब मकै मेरो चोरो भनेर त्यसको हात समाउनु पऱ्यो भनेको, अनि यसको हात चाहिँ एकैचोटि उम्लिँदै गरेको दालमा पऱ्यो। दालमा परेपछि त आथा भनेर यो चिच्याउँदाखेरि त्यो दाल चाहिँ घोप्टिएर मेरो सबै शरीरभरि पऱ्यो होइन।
दाईको चाहिँ खुट्टामा भनौँ न, कम्मरदेखि तलको भागमा सबै त्यो ठुल्ठुलो फोका उठेको थियो क्या।
अनि फेरि कस्तो बेलामा भनेदेखि जिल्ला स्तरीय डान्स कम्पिटिसन थियो। म चाहिँ यो भाङ्रे डान्स भन्ने हुन्छ नि, त्यो भाङ्रे डान्सको चाहिँ संस्थापकै हो। त्यो तालमेलै नमिल्ने, बिटमा पर्ने कि ठेगान नहुने हुन्छ नि, भैँसी उफ्रे जस्तो तिन बित्ता उफ्रिनेलाई चाहिँ भाङ्रे डान्स भन्छौँ हाम्रो।
भाङ्रे डान्स?
त्यो भाङ्रे डान्सको चाहिँ म विज्ञ। अनि हाम्रो जिल्ला स्तरीय डान्स कम्पिटिसन थियो, त्यही दिन रिहर्सल थियो। अब मेरो खुट्टो चाहिँ ड्यामेजै भयो हेर्नुहोस् होइन, एक महिनासम्म चाहिँ तपाईँको चाहिँ त्यो घाउ निको हुन टाइम लाग्यो र त्यो अवसर पनि भाइको कारणले गुमाएँ जिल्ला स्तरीय डान्स कम्पिटिसनमा भाग लिने। उसको चाहिँ त्यस्तो थियो एउटा।
होइन त्यहाँखेरि त्यो दाईले भाग लिँदाखेरि दाईको ठुलो बेइज्जती हुनेवालै थियो। अब भाङ्रे डान्स नाच्ने, यस्तो नाच्नुभन्दा त भागै नल्याए भए राम्रो हुन्थ्यो पनि भन्न सक्थ्यो, मैले बचाएको पनि हो।
आजभोलि चाहिँ कतिको चल्छ त भाङ्रे डान्स कहिलेकाहीँ यसो पारिवारिक माहौलमा केही सेरेमनी?
कहिलेकाहीँ घरमा चाहिँ कुनजना केही विचलित भइरहेको अवस्था भयो भनेदेखि म त्यो डान्स प्रस्तुत गरिदिन्छु, उनी तुरुन्तै शान्त हुन्छन्। मेरो बिछट्टै छ यो चाहिँ। अब जस्तो यसमा सदस्यहरूमा धेरै अब नेपाली फिल्म इन्डस्ट्रीका चाहिँ कलाकारहरूलाई पनि लिन सकिन्छ, तर म संस्थापकै भएर बस्ने विचार गरेको छु, कसैलाई सङ्घमा आबद्ध नगराइकन लाने विचार छ।
हजुर, ओके। घरमा चाहिँ होइन दाजुभाइ बिचमा चाहिँ कसले चाहिँ फ्यामिलीको हुन्छ नि बाबुआमाको चाहिँ नजिक हुन्छ नि एकदमै पुलपुलिएको चाहिँ को थियो यहाँहरू दुईजनामा?
दाई र ममा दाई र म नै दुईजनै पुलपुलिएको होइन, किनभने दाईको काँधमा अब दाई भएकै नाताले पनि अथवा बुवा आमा पछाडिको पनि हाम्रो परिवारको गार्जन दाई हुनुहुन्छ। त्यो भएको हिसाबले दाईको काँधमा ठुलो जिम्मेवारी, बुवा आमा अनि हामी भाइ बहिनीहरू सबैजनाको सेटलमेन्टका कुराहरूमा पनि ममा पनि त्यो चिज पुलपुलिने चिज किन आएन भने भनौँ न अब दाईहरूकै सङ्गतले गर्दा होला, अलिक म्याचुरिटी चाँडै आएको कारणले दाई र ममा चाहिँ जिम्मेवारी पनि कसरी राम्रो गर्न सकिन्छ, जिम्मेवारी कसरी वहन गर्न सकिन्छ भन्ने कुरा आयो। अब बहिनी भाइ बहिनीहरूलाई चाहिँ बरु त्यो अवसर प्राप्त पनि भयो, उनीहरूलाई प्राप्त पनि भएको छ होइन। तर अब दाईलाई एकदमै विशेष धेरै माया गर्नुहुन्छ बुवा आमाको, जेठो छोरो भएको कारणले पनि हुनसक्छ अथवा दाईप्रति साँच्चै नै बुवा आमाको एकदमै स्नेह होइन माया छ। मलाई छैन भन्न खोजेको होइन, मलाई पनि उत्तिकै छ, तर अब जेठो बाठो भन्ने पनि छ नि त होइन, अनि त्यो भएको कारणले पनि हो।
उहाँ चाहिँ जेठो भएकोले गर्दा।
तर अब हामीमा सबैलाई उत्तिकै माया गर्नुहुन्छ, तर उत्तिकै माया गर्दा पनि अघि नै भनिहालेँ जिम्मेवारी अब जेठो बाठो अनि परिवार सबै चिज भन्दाखेरि त बुवा आमा पछाडि त दाइ नै आउनुहुन्छ। त्यो कारणले अलिकति उहाँलाई व्यवहारले धेरै थिचेको छ, त्यसपछि मलाई थिच्दै छ, थिच्दै जाने श्रृङ्खलाहरू हुन्। तर सबैको माया, अझ म त झन् राम्रो नि, म झन् पुलपुलिनु पर्ने हो। बुवा मम्मीको पनि माया, दाइ भाउजू पनि माया होइन, अनि दाइले भन्दा त मैले पाउँछु।
हजुर, यहाँहरू बिचमा चाहिँ होइन त्यो टिनेजको बेलामा चाहिँ, या त अहिले पनि टिनेजकै कुरा गरौँ पहिला त होइन, टिनेजको बेलामा चाहिँ हुन्छ नि स्कुल पढ्दा कलेज पढ्दा कतिको हुन्छ नि त्यो केटी साथी मेरो यस्तो छ, म फोन गर्छु उसलाई, उसँग नजिक छु भन्ने कुराहरू सेयरिङ हुन्थ्यो कि हुँदैन थियो यहाँहरू?
त्यस्तो
गर्लफ्रेन्डहरू भएको
त अवसरै पाइएन, किनभने दाई जुन बेला कलाकारितामा स्ट्रगल हुनुहुन्थ्यो, एकदम कलाकारिताप्रति फोकस हुनुहुन्थ्यो, करियर अनि कसरी एउटा कलाकार बन्न सकिन्छ भन्नेमा सङ्घर्ष गर्नुभएको थियो। दाईले सङ्घर्षलाई र नै कलाकारितालाई नै गर्लफ्रेन्ड बनाउनु भयो होइन, नजिकबाट मैले पनि देखेको छु।
कति डिप्लोमेटिक आन्सर।
र दाईले त्यति दुःख गरिरहँदाखेरि, सङ्घर्ष गरिरहँदाखेरि अब मलाई चाहिँ त्यो जिस्किएर अथवा त्यो प्रकारले दाईसँग प्रस्तुत हुन पनि सकिनँ अथवा सकिएन पनि। म पनि पढिरहेको थिएँ, पढिरहँदाखेरि दाईसँग चाहिँ बसेर पढिरहेको अवस्थामा चाहिँ अब मलाई पढाइरहनु भएको छ, म पढिरहेको छु भने अब गर्लफ्रेन्ड त्यस्ता त्यस्ता कुरा गर्ने त आँटै नै आएन होइन, त्यतातिर त प्रवेशै गरिएन भन्दा पनि हुन्छ।
स्कुल पढ्दा चाहिँ के थियो?
पढाइ एकदम राम्रो भएको कारणले यो चाहिँ त्यतातिर लाग्छ भन्ने पनि भएन नि त पढाइमै।
कहिलेकाहीँ त्यही पनि यसो हुन्छ नि मिल्ने कुनै केटी साथी हुँदा चाहिँ यसो सेयरिङ हुन्छ नि त्यो सन्दर्भमा चाहिँ
अब चाहिँ यो त्यतातिर पनि लागिरहेछ कि भन्ने शङ्का पनि बढ्दै गएको छ होइन। उमेर पनि भयो र हामी हाम्रो पारिवारिक चाहिँ एउटा पार्टीको तर्फबाट, परिवारका सदस्यहरूबाट चाहिँ हाम्रो कटेल पार्टीको तर्फबाट उसलाई चौतर्फी चाहिँ हामी दबाब दिइरहेछौँ, मङ्सिरमा चाहिँ बिहे गर्नुपर्छ जिग्री हजुर भनिरहेछौँ।
पार्टी हाम्रो छ, सर्वाधिक बहुमत पाएर दाई विजय हुनुभयो हाम्रो कटेल पार्टीबाट। अब मलाई एउटा उम्मेदवार बनाएर मलाई पनि,
मङ्सिरमा चाहिँ उसलाई जसै तसो चाहिँ हामीले चाहिँ यसलाई चाहिँ केही तार्ने कि भन्ने उसमा छौँ हामी, बैतरणी तार्ने कि भनेर
तर त्योभन्दा पनि अब अहिले त अगाडि नै के आयो भने सेन्टी भाइरस मलाई तार्ने होइन, मेरो त्यो प्रक्रियामा जाने भन्दा पनि सेन्टी भाइरसलाई चाहिँ अब चाहिँ झन् यसलाई चाहिँ अगाडि चाहिँ पार लाउनुपर्छ भन्ने हिसाबले सम्भवतः
दुइटैलाई पार लाउनुपर्छ भन्ने नै छ। उसले अब उतातिर डाइभर्ट गर्न खोजे पनि कोही इच्छुक त्यस्तो चाहिँ कोही हुनुहुन्छ भनेदेखि कृपया सम्पर्क राख्न पनि अनुरोध गर्न चाहन्छु। मलाई चाहिँ फोन नगर्नु होला, फोन यतै गर्नु होला।
यता कुमारजीलाई होइन, र आफू हुन्छ नि
मलाई फोन गरे पनि अन्तिममा चाहिँ गएर ठोकिनु पर्ने ठाउँ यतै हो। त्यसले गर्दा
के उहाँले नै हेर्ने हो पुरा क्वालिटिजहरू के के छ यो केटीमा चाहिँ ठिक छ कि छैन कुमारको लागि भनेर चाहिँ यता दाइले हेर्ने हो कि क्या हो?
होइन, त्यस्तो केही पनि छैन हाम्रोमा, हेर्ने विश्लेषण गर्ने चलन छैन। उनीहरूको जिन्दगी हो, उनीहरूलाई चाहिँ मन पर्यो, उनीहरू चाहिँ अगाडि बढ्नका लागि चाहिँ उनीहरूको जिन्दगी सुखमय हुन्छ भनेदेखि हामीबाट कोहीबाट पनि रोकथोक छैन।
यसो बुहारीमा हुने चाहिँ के यसो हेर्नुहुन्छ होला नि त क्वालिटिजहरू यस्तो भइदिए चाहिँ हुन्थ्यो है भन्ने टाइपको के छ?
बुहारीमा त अब हामी सब परिवारलाई माया गरिदिनु पर्यो होइन। जुन हिसाबमा जुन पृष्ठभूमिबाट हामी हुर्केका छौँ, जुन हाम्रो धरातल छ, हामी सङ्घर्षकै यात्रामा छौँ होइन, हाम्रो सङ्घर्षलाई बुझिदिनु पर्यो, बास त्यति भए पुग्छ।
यता के छ त? यता कुमारजीको पनि कुरा सुनौ।
मेरो पनि केही छैन, किनभने आज यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भन्नु हुँदैन, किन हरेक नारीहरू सक्षम हुनुहुन्छ, हरेक नारीहरूलाई सम्मान गर्नुपर्छ, सबैजना आफ्नो हिसाबले अगाडि बढ्दै हुनुहुन्छ। अप्सनमा राखेर त्यसरी कुरा गर्नु पनि ठिक होइन। तर मलाई पनि सहज हुने, उहाँलाई पनि सहज हुने र विशेष गरी जो जो हामी जोडिन्छौँ दुवै परिवारलाई सहज हुने हुनुपर्छ। र दाइले भनिहाल्नुभयो हामी सङ्घर्षबाट आएका व्यक्तिहरू हौँ होइन, सङ्घर्ष धरातल मेहनत हामीले बुझेका छौँ, व्यवहारिक हुनुपऱ्यो, साँच्चै एउटा परिपक्व र चाहिँ अब हाम्रो परिवार एकदमै रमाइलो छ, हामी यही क्षेत्रमा छौँ, सामाजिक उत्तरदायित्व पनि वहन गरेर अगाडि बढेका छौँ भने रमाइलो पनि माहौल सिर्जना होइन, त्यो माहौलमा पनि रुझ्न सक्ने सामाजिक उत्तरदायित्व पनि भनौँ न एउटा केही गर्छु भन्ने चाहिँ लेडिजको लागि पनि प्लेटफर्म अथवा यो परिवार पनि एउटा अपर्च्युनिटी, कसैको ग्रोथका लागि पनि राम्रो चिज हुन्छ होला जस्तो लाग्छ। यही हुनुपर्छ भन्ने छैन, सकारात्मक सोच भइदिए पुग्छ।
र अब यो जिग्रीकै कुरा गरौँ थोरै होइन, यो क्यारेक्टर जिग्री, यो नाम कसरी आयो? एकदमै रमाइलो नाम छ होइन जिग्री।
यो जिग्री नाम पनि मैले राखेको हो। मेरी बासैमा चाहिँ एउटा क्यारेक्टर जन्मियो र उसले पनि त्यो स्क्रिप्ट लेखनमा एकदम महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थियो मेरी भाषामा। र जुन एउटा हामीले प्लट बनाएका थियौँ, यो लभ मुक्ति मोर्चा भन्ने चाहिँ एउटा हाम्रो चाहिँ त्यो कन्सेप्ट थियो। त्यो कन्सेप्टमा चाहिँ एकदमै लभ भनेपछि मरिहाल्ने, केटी भनेपछि मरिहत्ते हाल्ने र सुझाव सल्लाह दिने क्यारेक्टरको हिसाबमा चाहिँ मैले चाहिँ अनि कसलाई चाहिँ खेलाउने भन्दाखेरि अनि झट्ट दिमागमा आयो। अनि त्यतिखेर उसलाई यो कलाकारिताको झुकावै थिएन, ऊ अध्ययनै गरिरहेको थियो। लु बाबु तैँले खेल्नुपर्छ जिग्री हजुर भनेर चाहिँ दक्षिण एसियाको दोस्रो कि तेस्रोमा पर्ने भनेर त्यसरी बनाएर अनि मैले राखेको नाम हो जिग्री हजुर।
ह्यान्डसममा पर्ने भनेर।
उहाँले त्यसलाई एकदमै राम्रोसँग निभाउनु पनि भयो होइन, एकदमै फेमस क्यारेक्टर छ यो। र आज चाहिँ होइन हाम्रो दर्शकहरूको लागि थोरै धुर्मुस र जिग्री भेट हुँदा चाहिँ उहाँहरूको कुराकानी कस्तो हुन्छ आज हामी थोरै हुन्छ नि, यता दाइले धुर्मुस भइदिनु पऱ्यो एकछिन, यता हजुरले जिग्री भइदिनु
म त अब जहिले भइरहेकै हो, धुर्मुसै भएको बिर्सेँ कि जस्तो पनि लाग्छ होइन बेला बेला। के छ हजुर, के छ नि
हो, त्यही रिभाइभ।
अन्त कि सोल्टी मेरो चाहिँ बवाल छ हौ, सोल्टीको के छ?
मेरो त के हुनु नि, जहिले टेन्सनै टेन्सन छ कि। अनि म के खाइ कि के भन्नु, म त आफै कन्फ्युज भइरहन्छु त जिग्री हजुर।
होइन सोल्टीलाई पुरै तनाव भएको हो भने सोल्टीको लागि त ज्यानै दिन रेडी छ नि त मिस्टर जिग्री, कसलाई हान्ने हो?
ज्यान पर्दैन त्यस्तो हान्ने कुट्ने पिट्ने मारकाटका कुरा नगरौँ के जिग्री हजुर, विरक्त लाग्छ।
पुरै अहिले सोल्टी सुध्रेछन् होइन, सकियो नि।
Thank you so much यहाँहरूलाई। र मैले सोध्न चाहेको अर्को क्वेसन चाहिँ होइन, जस्तै यति ट्यालेन्टेड हुनुहुन्छ सीतारामजी होइन, हजुरले नोटिस गर्नुभएको चाहिँ यो ट्यालेन्ट बाहेकको अरू कुनै छ ट्यालेन्ट थाहा भएको, अहिलेसम्म दर्शकहरूलाई थाहा नभएको उहाँको त्यस्तो ट्यालेन्ट केही छ?
दाइको हिडन ट्यालेन्ट भनेको चाहिँ दाइले ड्रइङ हुन्छ नि, आर्ट हुन्छ नि, यस्तै यस्तै यहाँ जति देखिरहनु भएको छ यो होइन, जस्तो उहाँले कसैको फेसलाई चाहिँ अगाडि आयो अथवा उसको फोटो पायो भने दुरुस्त उतार्नुहुन्छ। बच्चामा दाइले धेरैजनाको चाहिँ फोटोहरू चाहिँ जस्ताको तस्तै बनाउनु भएको छ। त्यो चिज अब कलाकारितामा लागेपछि दाइको चाहिँ स्टप भएको छ, तर दाइको चाहिँ त्यो ड्रइङ गर्ने कला चाहिँ अच्छा छ।
म पत्रकारिताको स्टुडेन्ट पनि हो, इन्टर चाहिँ मेरो जर्नलिजमबाट हो।
त्यही भएर मैले भने नि धेरै ट्यालेन्टेड हुनुहुन्छ, अझै हिडन ट्यालेन्ट चाहिँ के हो भनेर।
ड्रइङमा चाहिँ एकदमै राम्रो दाइको।
यता म जिग्रीजीको पनि के छ दाइले भनिदिनु पऱ्यो आज।
जिग्रीजीको अब एक्टिङ त छँदैछ, देखि नै सकेको छ। त्योदेखि अर्को पाटो भनेको चाहिँ उसको सिर्जना हुन्छ नि, ऊ भयङ्कर क्रिएटिभ छ र ऊ निडर छ। ऊ चाहिँ उसमा कुनै लोभ लालच होइन, आफू बनाऊ अरू कसैको कुरा काट्ने यताउता केही पनि छैन, एकदम मनको सफा भएको मान्छे हो। र अर्को ट्यालेन्ट भनेको ऊ चाहिँ खेलप्रति अत्यन्त रुचि राख्छ। क्रिकेट भनेपछि मरिहत्ते हाल्छ, ऊ फुटबल पनि खेल्छ, क्रिकेट पनि खेल्छ र एक्स्ट्रा भनेको चाहिँ ऊ खेलाडी पनि हो।
र एउटा पनि छुटो दाइले छुटो गीत पनि गाउँछु।
ए ओके, सुन्नु न त आज त्यसो भए जाँदा जाँदै एउटा थोरै लाइन
अहिले सुन्न सकिँदैन किनभने सुनिसक्ने छैन।
अर्को श्रृङ्खला
यो प्र्याक्टिस गरेपछि उसले डाइरेक्टै राम्रै हिसाबमा चाहिँ प्रस्तुत हुन्छ।
पुरै गीत नै गाउनु भएर म भन्दिनँ, त्यो एक लाइन थोरै गुनगुनाइदिनु भयो भने भइहाल्छ।
लु त अब यहाँ म अब कतिखेर बेहोस हुने हो, मैले पनि त ख्याल गरेर उभिनु पऱ्यो यहाँ।
ल ठिक छ, म राजपाल राई दाइले गाउनुभएको सागर सरी चोखो माया तिमीलाई दिउँला भन्ने अलिकति अब यो 81 आएको कारणले होइन। सागर सरी चोखो माया तिमीलाई दिउँला, यो ज्यानले साथ दिए तिमीसँगै जिउला, तिम्रो नभई मरेछु भने अर्को जुनी ल्याउला।
सरी चोखो माया
सरी चोखो माया
राम्रै गायो पारा ल्याएकै कारणले नै सुन्तली नानी पनि आइन्।
तिमीलाई दिउँला, यो ज्यानले साथ दिए तिमीसँगै जिउला।
साथ दिए तिमीसँगै जिउला।
तिमीसँगै यता
वाओ
यो दाइ भाउजूप्रति नै समर्पित है त।
फर्किएको हो यस्तो।
फेरि
वाओ, कति कति रमाइलो, कति रमाइलो फ्यामिली। यति ट्यालेन्ट जाने बेला अब कुञ्जनाजीले पनि जोइन गर्नुभयो होइन, के भन्न चाहनुहुन्छ दाजुभाइको रिलेसनलाई लिएर, के भन्न चाहनुहुन्छ अन्त्यमा म सोध्छु।
दाजुभाइ दुवैजना क्रिएटिभ हुनुहुन्छ होइन, सायद अब एउटै जिन एउटै रगत भएर पनि होला, सबै चिजहरू एउटै एउटै छ।
त्यसमा अर्को जिन थपिआयो क्या फेरि।
फेरि भोलि अर्को जिन पनि थपिनेवाला छ।
थपिनेवाला चाहिँ बुहारी हो।
त्यो हामीले भनिसक्यौँ, त्यो मङ्सिरकै कुरा
कुञ्जनाजीलाई चाहिँ होइन कस्तो देउरानी चाहिएको छ अलिकति भनिदिनु पर्यो आज।
मभन्दा पनि राम्रो, मभन्दा पनि ट्यालेन्ट, मभन्दा पनि राम्रो एक्स्ट्रा जुन घरमा अझै पनि खाँचो छ नि हामीलाई, हाम्रो यतिले पुगेको छैन कि एक्स्ट्रा ट्यालेन्टहरू हाम्रो घरमा अझै आओस् भन्ने हामीले सोचिरहेका छौँ, ताकि यो इन्डस्ट्रीमा अझै केही चमत्कार काम गर्न सकियोस्, एउटा सोसियल्ली पनि अझ समाजको लागि अझै हामीलाई चाहिँ थप शक्ति आओस् होइन। त्यो भएको कारणले चाहिँ कतिलाई लाग्ला नि त अब मभन्दा ट्यालेन्ट कोही आउँछ कि भनेर, तर मलाई त जति सक्दो मभन्दा राम्रो ट्यालेन्ट, पर्फेक्ट, अझ एनर्जेटिक चाहिँ देउरानी चाहिएको छ, ताकि भोलि हामी अझ हाम्रो शक्ति अझ मजबुत होस्, त्यही नै चाहना छ मेरो।
अब कहाँ कहाँ खोज्ने होला कि, कति गाह्रो काम गराएको।
अब त्यो चाहिँ उसलाई रिस्क छ है, त्यो चिज चाहिँ एकदम च्यालेन्ज छ, आउन सक्छ, त्यो त पाइन्छ नै, किनकि अब ऊ आफैमा एकदम क्रिएटिभ होइन, ट्यालेन्ट भइसके पछाडि जस्तोले त्यस्तै भेट्ने हो।
फोन आउन सक्छ नि त यता।
मैले त त्यस्तै भेटेँ नि त, उहाँले पनि म त्यस्तै भेट्नु भयो होला सायद, त्यो भएको कारणले
ठिक भएर मेरो पनि पो गुणगान गाइसक्यो,
यसो भाउजू होइन, हजुरले चाहिँ उहाँको यसो लभ चक्करहरू कतै यसो शङ्का गर्नुभएको छ कि छैन?
होइन उमेर होइन उमेर बेला बैस होइन, यो बेलामा त अब दुई चारवटा च्याटिङहरू, टेक्स्ट, फोन कल्सहरू त भइहाल्छ, त्यसलाई त सामान्य लिनुपर्छ होइन।
कतिको याद गर्नुहुन्छ फोन सोन यसो आउँदा के गरेछ भनेर?
त्यो सामान्य हो, मैले भन्छु उसलाई याद गर है, आउँदाखेरि चाहिँ राम्रो घरमा बुहारी भित्रियोस्, राम्रो खालको आओस्। अब फोन कल्सहरू अब सबैलाई यसो अलिकति रेस्पोन्स गर्ने ठाउँमा चाहिँ रेस्पोन्स गरिदेऊ भन्छु म।
मेसेन्जरमा भिडिरहेकै हुन्छ। अनि त्यसमा चाहिँ के रहेछ भनेर गर्दाखेरि अनि के गरेको
टिक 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 भइरहेको छ,
अनि यो अडिसनको लागि चाहिँ जजहरू भनेर सिधै उहाँहरूको फोटो पठाइदिन्छु।
भन्दा इचिबानको बारेमा सोचिरहेको भन्छ, त्यस्तो छ।
हजुर
जस्तो राम्रै छ।
धन्यवाद,
हजुर, okay, thank you so much. यहाँहरू एकदमै रमाइलो कुराकानी भयो यहाँहरूसँग। Thank you so much यहाँहरूको समयको लागि र सेन्टी भाइरसको लागि धेरै धेरै शुभकामना।
धन्यवाद,
हस्,
thank you so much.
thank you, thank you so much, नमस्ते।
thank you, नमस्ते।
Exclusive.